सम्पूर्ण दर्शक श्रोताहरूमा हाम्रो नमस्कार। आज हामी सोलु र ओखलढुङ्गाको सेरोफेरो अर्थात् रुम्जाटार र पत्तलेतर्फको यात्रामा हामी निस्किँदैछौँ र यो यात्रामा तपाईँहरू पनि हाम्रो साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र एका बिहानै हाम्रो यात्रा सुरु भयो र यात्रासँगै पानी पर्यो। पानीको यात्रा यसै पनि रमाइलो हुन्छ र हाम्रो यात्रामा तपाईँहरू पनि साथ रहनुहोस्। हाम्रो यात्रा काठमाडौँबाट भक्तपुर, बनेपा, धुलीखेल हुँदै यो बिपी हाइवे हुँदै हामी अगाडि बढ्दैछौँ। यो बिपी हाइवे हाम्रो खुर्कोटसम्म जान्छ। यो सुनकोशी पहिला रोसी खोला र पछि यो सुनकोशीको किनारै किनार हामी खुर्कोटसम्म चाहिँ हामी बिपी हाइवे लाई पछ्याउँदै हामी अगाडि जान्छौँ। र यो बाटो हाम्रो मध्य पहाडी लोकमार्ग पनि हो र हामी खुर्कोटबाट दायाँ सिन्धुलीगढीतर्फ छोडेर हामी अगाडि चाहिँ नि यो मध्य पहाडी लोकमार्ग पछ्याउँदै हामी उदयपुर पुग्छौँ र केही भाग उदयपुर सकिएपछि हामी ओखलढुङ्गा प्रवेश गर्छौँ। र ओखलढुङ्गाको जिल्ला समाप्त भएपछि सोलु जिल्ला सुरु हुन्छ, सोलुखुम्बु जिल्ला सुरु हुन्छ। र हामी यो यात्रामा अहिले हामी चाहिँ सुनकोशी नदीको किनारमा हामी पछ्याउँदैछौँ सुनकोशी नदीलाई। हामी सुनकोशी नदी यो बिपी हाइवे यो सिङ्गल लेनको बाटो हो, तर बाटो राम्रो छ, तर राम्रो छ नभनौँ, राम्रो थियो। अहिले गएको दसैँको चाहिँ नि यो भेलबाढीले गर्दाखेरि यो मङ्गलटारदेखि लिएर नेपालथोक मङ्गलटारसम्म अथवा चाहिँ भनौँ न बाटो धेरै नै छ। र हामी यो खुर्कोटमा अहिले हामी खानाको लागि हामी आराम गरेका छौँ र खाना खाइसकेपछि हामी खुर्कोटबाट बिपी हाइवे छोडेर हामी मध्य पहाडी लोकमार्ग पछ्याउँदै हामी उदयपुरको केही भाग हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। र यो उदयपुरको भाग सकिएपछि हामी सुनकोशीको नदीको यो बेली ब्रिज तरेर हामी पछि अगाडि लागेका छौँ। र यो बेली ब्रिजको अगाडिबाट हाम्रो ओखलढुङ्गा जिल्ला सुरु हुन्छ। र यो ओखलढुङ्गा जिल्लाको माथि हर्कपुर पुगेपछि तपाईँको चाहिँ नि यो मध्यपहाडी लोकमार्गलाई पछ्यायो भने हामी चाहिँ खोटाङतिर लाग्छौँ र हामी चाहिँ यो छोडेर हामी सोलुतर्फ ओखलढुङ्गातिर लाग्यौँ भनेदेखि हामी सोलुखुम्बु सल्लेरी जाने हाइवे पछ्याउँदै हामी अगाडि बढ्छौँ। र यो सोलुको चाहिँ नि जुन हाम्रो हाइवे छ, यो हाइवे चाहिँ नि हाम्रो सिद्धिचरण नगरपालिका अर्थात् चाहिँ ओखलढुङ्गा बजार भएरै अगाडि जान्छ र हामी यही बाटो पछ्याउँदै अगाडि गइरहेका छौँ। र आशा छ हाम्रो दर्शक श्रोताहरू पनि हामीसँगै हाम्रो यात्रामा सहभागी हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। हामी निरन्तर अगाडि बढ्दैछौँ। यो काठमाडौँबाट 230-40 किलोमिटर छ र अहिले हामी चाहिँ अगाडि यो ओखलढुङ्गा जिल्ला प्रवेश गरेका छौँ। यो हर्कपुर हो र हर्कपुरबाट पनि हामी अगाडि गइसकेका छौँ र हामी मानेभन्ज्याङ हुँदै अगाडि केतुके बजार हुँदै हामी अगाडि चाहिँ जान्छौँ। र हामी यो यात्रामा तपाईँहरूलाई क्रमशः हामी दृश्य देखाउँदै जानेछौँ। र हामीले अगाडि के भन्दै थियौँ भने हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी अहिले चाहिँ ओखलढुङ्गा जिल्ला प्रवेश गरिसकेका छौँ र ओखलढुङ्गा जिल्ला प्रवेश गर्ने क्रममा हामी उकालो छौँ। र अहिले हामी तपाईँ देख्नुहुन्छ हामी यो अगाडि माथि डाँडामा यो जुन अघि देख्नुभयो त्यो चाहिँ केतुके भन्ने ठाउँ हो। र अहिले हामी चाहिँ यो डाँडाबाट ओह्रालो लागिसकेका छौँ। चम्पादेवीको मन्दिर त्यहाँ थियो र अहिले हामी चाहिँ नि यो ओखलढुङ्गा टाढाबाट हेर्दा हेर्दै हामी अहिले ओखलढुङ्गा आइपुगेका छौँ। र ओखलढुङ्गा यो सिद्धिचरण श्रेष्ठको ठाउँ हो र यहाँ अहिले सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गा जुन ढुङ्गाको ओखल छ त्यो ठाउँमा सिद्धिचरण लगायत यो सिद्धिचरण यो ढुङ्गाको ओखल हो, ऐतिहासिक छ र अहिलेलाई संरक्षण गरिएको छ। यहाँ सिद्धिचरण लगायत अरू स्रष्टाहरूको स्ट्याचु पनि बनाइएको छ र ओखलढुङ्गाको एउटा दर्शनीय स्थान भनेर भनिन्छ। यो गणेशस्थान नजिकै छ र यहाँनिर चाहिँ तपाईँ देख्नुहुन्छ यो सिद्धिचरणको। र अहिले हामी ओखलढुङ्गाको यो चाहिँ बजारको यो दक्षिणी ऊ देख्छौँ र यतापट्टि दक्षिणी मोडाबाट हामी हेऱ्यौँ भने ऊ माथिसम्म हामी रमाइलो डाँडासम्म देख्छौँ। र अहिले हामी चाहिँ तपाईँलाई यो ओखलढुङ्गा बजारको दक्षिणी महडा देखाउँदैछौँ। र यो चाहिँ टाढाबाट हेर्दा स्रष्टाको चाहिँ जुन पार्क छ सिद्धिचरणको ओखलढुङ्गा भएको प्रपर ठाउँ टाढाबाट हेर्दा यस्तो देखिन्छ। त्यहाँ गुम्बा छ र तपाईँ अहिले यो देख्नुहुन्छ तल जङ्गल पनि छ, माथि डाँडामा गुम्बा देखिन्छ। यो स्रष्टा पार्क भनेको त्यही हो, टाढाबाट हेर्दा यस्तो देखिन्छ। र अहिले ओखलढुङ्गा बजार एकदम डाँडामा सानो बजार हो, पुरानो बजार हो। त्यहाँ एउटा रेस्टुरेन्ट देख्नुहुन्छ। यो माथि चाहिँ नि तपाईँको गुम्बाहरू छ, जङ्गल छ, माथिको गुम्बा, तल चाहिँ अघि तपाईँको चाहिँ हामीले रेस्टुरेन्ट देखायौँ। र यो बजार हो ओखलढुङ्गाको एउटा चाहिँ हामी एकातर्फबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। तर एउटा रमाइलो कुरा के छ भने ओखलढुङ्गामा हरियाली चाहिँ प्रशस्त छ डाँडामा, यो चाहिँ राम्रो कुरा हो। र हामी अहिले ओखलढुङ्गा बजारमा छौँ। यो काठमाडौँबाट झन्डै 230 किलोमिटर जति टाढा छ र यहाँ बसभन्दा पनि यो सुमो गाडी चल्ने ठाउँ रहेछ। 1700 भाडा छ। र अहिले हामी यो बजारको तल्लो चाहिँ टोलमा छौँ। यसलाई जिल्ला विकास चोक भनेर भनिन्छ। त्यहाँ एउटा मन्दिर रहेछ र यो मन्दिर पनि सानो चिटिक्क परेको लाग्यो। र यो घर जहाँ हामी चाहिँ ओखलढुङ्गाको यात्रामा हामी बस्यौँ, अर्थात् घर बाहिरको घर भने जस्तै। र अहिले ओखलढुङ्गामा यस्ता विशाल विशाल घरहरू बन्न थालेका रहेछन्। र यो एउटा होटल यहाँको माउन्ट भ्यू होटल भन्ने अलिकति ट्रेकर्सहरूको लागि राम्रो रहेछ। र हामी एका बिहानै हामी ओखलढुङ्गा बजारको अवलोकनको लागि चाहिँ निस्केका छौँ। र यहाँ चाहिँ नि अब कुखुराहरू बासेको सुन्नुहुन्छ। र यो बजारलाई हामी टाढाबाट निहालिरहेका छौँ। भर्खर घाम लागेको छ, बिहान छ, एकदम मनोरम मौसम छ। र यो डाँडामा माथि बिहानीको खुला आकाश, बिहानीको घाम र हामी एउटा कफी सपमा छौँ। कफी खाँदै दृश्य अवलोकन गरिरहेका छौँ। र एउटा यहाँ झन्डै 8 तलाको घर रहेछ। हामी त्यो 8 तलाको घरको छतमा छौँ अहिले। र एक किसिमको टावर जस्तै अनुभव भइरहेको छ। र यो ओखलढुङ्गाको प्रोपर पुरानो घरहरू एकदमै राम्रो लाग्यो। तर के गर्ने, यो पुरानो घरहरूको संरक्षण त्यति राम्रो हुन सकेको छैन। मान्छेहरू सबै काठमाडौँ बाहिर छन्। र हामी यो ओखलढुङ्गाको पुरानो बजार, प्रोपर ओखलढुङ्गाको पुरानो बजारमा छौँ। गल्ली धेरै सानो छ र ढलान गरिएको छ, उकालो छ, ओह्रालो छ, सानो छ, गाडी पास हुने ठाउँ पनि छैन। तर एउटा अचम्मको कुरा के लाग्यो भनेदेखि यस्तो सानो साँघुरो गल्लीमा यहाँ ठुल्ठुला गाडीहरू, मोटरसाइकलहरू एकदम निष्फिक्री रूपमा चलाएको देख्न सकियो। र यसबाट के भन्न सकिन्छ भने यदि ओखलढुङ्गा बजारमा तपाईँले मोटरसाइकल वा गाडी चलाउन सक्नुहुन्छ भने तपाईँ संसारको कुनै पनि अप्ठ्यारो ठाउँमा गाडी चलाउन सक्नुहुन्छ जस्तो लाग्यो। तर मलाई त हिम्मत आएन, यो बजारमा गाडी वा मोटरसाइकल चलाउने हिम्मत आएन। त्यसकारण हामी चाहिँ अहिले बजार सकेर यो रमाइलो डाँडा भन्ने छ माथि डाँडामा, त्यो रमाइलो डाँडाभन्दा पनि माथि यो एफएमहरू भएको ठाउँमा र त्योभन्दा माथि चाहिँ नि यो दृश्यावलोकन गर्ने कस्तो हुँदो रहेछ भनेर हामी त्यहाँ हेर्न गएका छौँ। र ओखलढुङ्गा बजारलाई हामीले चाहिँ चारैतिरबाट हेरिरहेका छौँ। तर अचम्म के छ भने घुमिफिरी रुम्जाटार भने जस्तै ओखलढुङ्गामा यता घुम्यो उता घुम्यो जहाँबाट पनि यो चाहिँ रुम्जाटार देखिहाल्दो रहेछ। त्यसकारण चाहिँ बडा रमाइलो लाग्यो। अहिले हामी चाहिँ यो माथि रमाइलो डाँडाभन्दा माथि यो एउटा मन्दिरमा छौँ र यो मन्दिरबाट चाहिँ नि हामी यो अलिकति मोबाइल चलाएर अलिकति फोटोसोटो पनि खिच्दैछौँ। यो हामी एकदमै माथि डाँडामा भएको हुनाले बिहानी पख एकदम रमाइलो आनन्ददायक छ। अब यस्तो बेलामा कफीको मजा त आफ्नै किसिमको मजा हुने नै भयो। अब हामी यो ओखलढुङ्गा बजारको एउटा राम्रो कफी सपमा छौँ र यो कफी सपमा अहिले हामी चाहिँ नि कफी खाइरहेका छौँ र यो कफी एकदमै आनन्ददायक छ बिहानको समयमा। अब योभन्दा के चाहियो अरू। र यसरी हामी चाहिँ यो कफी खाँदै रमाइलो डाँडामाथि चाहिँ आनन्दले ओखलढुङ्गा बजारको मजा लिइरहेका छौँ। अब यसै सन्दर्भमा हाम्रो चाहिँ अब यात्रा यो ओखलढुङ्गाभन्दा माथि पत्ताले बजारमा यो एभरेस्ट हेर्नको लागि, एभरेस्ट भ्यूको लागि एकदमै प्रसिद्ध ठाउँ हो पत्ताले। यहाँ चाहिँ नि हिउँ पनि पर्छ र एकदमै हिमालको चाहिँ सबै रेन्जहरू चाहिँ सगरमाथादेखि सबै देख्न पाइने। कफी खाँदै हिमाल हेर्दै बिहानको घाममा यहाँभन्दा एउटा अविस्मरणीय एउटा गजबको क्षण हामी यहाँ अनुभव गरिरहेका छौँ। र अब हामी चाहिँ अन्तमा घुमिफिरी रुम्जाटार भनेपछि त रुम्जाटार जानै पर्यो, त्यसकारण हामी रुम्जाटार गएर तपाईँहरूसित चाहिँ आज हामी बिदा हुनेवाला छौँ। र आजको हाम्रो यात्रा रुम्जाटारमा समाप्त हुनेवाला छ। त्यसकारण चाहिँ यो धेरै पुरानो यो क्षेत्रको एयरपोर्ट हो, तर अहिले सञ्चालनमा छैन, त्यसकारण एउटा जीर्ण अवस्थामा रहेछ। तर पनि ठाउँ एकदमै राम्रो छ, सम्म परेको जग्गा, पुरानो एयरपोर्ट, गुरुङ बस्ती र घुमिफिरी रुम्जाटार भन्ने त्यसै भनिएको होइन रहेछ। र यो रुम्जाटारमा एकदमै आनन्द लाग्यो, खानासाना खायौँ, रमाइलो भयो। र हाम्रो यात्रा हामी यहाँबाट छट्याउँदैछौँ र हाम्रो यात्रालाई साथ दिनुभएकोमा सबैलाई धेरै धन्यवाद। र हामी फेरि अर्को हाम्रो चाहिँ नि भिडियो मार्फत हामी तपाईँहरूसित भेट्न आउनेछौँ। तबसम्मको लागि हामीलाई साथ दिनुभयो, धन्यवाद। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। धन्यवाद, नमस्कार। फेरि भेटौँला कोशी प्रदेशको रुम्जाटार ओखलढुङ्गाबाट।